नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यति बेला आकाशमा कालो बादल टम्म लागेको छ, झमझम बर्सात भइरहेको छ र बर्सातसँगै यति बेला कृषकहरू त खुसी छन्, तर त्यससँगै कसैको काल बनेर आएको छ यो बर्सात। कसैका लागि ज्यान जोखिममा पार्ने बर्सात भएको छ र देशभरि यति बेला मौसममा बदली भएर पानी पर्न सुरुवात गरे लगत्तै काठमाडौँको टौखेलमा दुईजनाको मृत्यु भएको छ, जहाँ पर्खाल लडेर दुईजना स्कुले बालकहरूको मृत्यु भएको हो। त्यस्तै नारायणगढ मुगलिन सडक खण्ड यति बेला अवरुद्ध छ र नागरिकहरू सडकमा बास बस्न बाध्य भएका छन्। बर्सात सुरु भए लगत्तै देशका विभिन्न ठाउँमा पहिरोको जोखिम बढेको छ, कुनै गाउँ नै सार्नुपर्ने अवस्था छ र भूकम्पले छिया छिया बनाएको जमिनलाई धाजा फाटेर यसपटकको बर्सातले ज्यानै जोखिममा परेका धेरै नागरिकहरू छन् र आजको इस्यु अफ the day यसै विषयमा केन्द्रित छ। खास गरी देशभर भइरहेको बर्सातका कारण देशको विभिन्न भाग कसरी प्रभावित भइरहेको छ, भूकम्प पीडित नागरिकहरूले कतिको यसको शास्ति खेप्नु परिरहेको छ र नागरिकहरूमा यो पीडा क्रमशः कसरी बढिरहेको छ, आजको इस्यु अफ the day यसै विषयमा केन्द्रित छ। अहिले पनि स्टुडियोबाट यो कार्यक्रम चलाइरहँदा मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ पानी परिरहेको छ, झमझम बर्सातमा भिजेर नागरिकहरू आफ्नो गन्तव्यतर्फ लागिरहेको दृश्य देख्न सकिन्छ। पानीको थोपाहरू केही समय बढ्ने र केही समय घट्ने क्रम जारी छ र यो केही दिन रहने मौसम विज्ञान विभागले जनाएको छ। देशैभर पानी परिरहेको छ। देशको पूर्वदेखि पश्चिमसम्म सबैतर्फ पानी परेको मौसम विज्ञान विभागको भनाइ छ, जसको कारण पानीको कारण नागरिकहरूको जनजीवन क्रमशः प्रभावित हुँदै गएको छ र नागरिकहरूमा यति बेला विभिन्न ठाउँमा विभिन्न खाले घटना दुर्घटनाहरू भइरहेको न्युज हामीले प्राप्त गरेका छौँ। खास गरी यो देशमा मृत्युका धेरै कारणहरूमध्ये पानी परेपछि सुरु हुने बाढी पहिरो र त्यसको जोखिम पनि एक प्रमुख हो र आजको इस्यु अफ the डेमा हामी देशैभर बर्सातले भइरहेको र बर्सातले गरिरहेको विनाशबारे छलफल गर्नेछौँ र न्युजहरू लिएर उपस्थित भएका छौँ। यति बेला हामी काठमाडौँको गोदावरीतर्फ लाग्न चाहन्छौँ, जहाँ दुईजना स्कुले बालकको मृत्यु भएको छ। पर्खाल लडेका कारण उनीहरूको मृत्यु भएको बताइएको छ। त्यसैगरी नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध हुँदा सयौं मानिसहरू त्यसमा। हामी यति बेला मौसम विज्ञान विभागतर्फ लाग्न चाहन्छौँ। काठमाडौँको मौसम विज्ञान विभागमा यति बेला मौसमविद सुभाष रिमाल हुनुहुन्छ। रिमालज्यू, स्वागत छ तपाईँलाई न्युज 24 टेलिभिजनमा।
धन्यवाद।
रिमालज्यू, स्वागत छ तपाईँलाई न्युज 24 टेलिभिजनमा।
धन्यवाद।
अहिले देशैभर पानी परिरहेको छ, झमझम बर्सातको मौसम सुरु भएको छ। अहिले देशभरको अवस्था कस्तो छ, आम नागरिक र दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
अहिले चाहिँ देशभरको अवस्था भन्नुपर्दाखेरि प्रायः जसो ठाउँहरू बदली देखिन्छ र यो विशेष गरी यो मध्यपश्चिम क्षेत्रका चाहिँ प्राय भागहरूमा पूर्ण बदली भएर वर्षा गर्ने खालको घना बादलहरू देखिन्छ।
जस्तो अहिले काठमाडौँ उपत्यका लगायत देशैभर पानी परिरहेको छ, विगत कति समयदेखि यो पानी परिरहेको छ र कति मिलिलिटर पानी परेको तपाईँहरूको रेकर्डले देखाउँछ?
यो चाहिँ अब खासमा अस्तिदेखि नै पश्चिमतिर अलिक डिस्टर्ब थियो, प्रायः मनसुनको कारणले अलिअलि हल्का फुल्का वर्षा त भइरहेको थियो। यद्यपि यो हिजो रातिबाट चाहिँ मनसुन अलिकति यो बढी सक्रिय भएर यसले चाहिँ अलिकति वर्षा गराएको छ। हाम्रो रेकर्ड अनुसार चाहिँ सबभन्दा बढी चाहिँ भैरवामा चाहिँ 92 मिलिमिटर रेकर्ड भएको छ। त्यसै गरी सिमरामा पनि 69 mm रेकर्ड भएको छ भने यो डडेलधुरामा पनि 82 mm रेकर्ड भएको छ। ठुलो रेनफल चाहिँ यो, अन्यत्र पनि छिटफुट वर्षा चाहिँ भइरहेको छ।
काठमाडौँ उपत्यकामा यो जसरी पानी परिरहेको छ र बिहानदेखि आज पानी पर्यो र हिजोदेखिको पानी पर्ने क्रम श्रृङ्खला बढिरहेछ, देशैभरको मौसममा यो कति दिनसम्म पानी पर्ने तपाईँहरूको अनुमान छ यति बेला?
यो मौसममा बदली भएर वर्षा चाहिँ अब आज र भोलि पनि खासै मौसम त्यति खुल्ने देखिँदैन। विशेष गरी आज र भोलि चाहिँ यो वर्षा गर्ने प्रणाली जुन अहिले चाहिँ विद्यमान छ यो चाहिँ आज र भोलि रहिरहने भएको कारणले आज र भोलि चाहिँ देशका प्राय धेरै ठाउँहरूमा बदली हुने, वर्षा हुने र विशेष गरी अझ यो पश्चिमी क्षेत्रका चाहिँ एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना देखिन्छ।
जस्तो बर्सातको प्रकृति कस्तो छ यो यसपटकको बर्सातको प्रकृति?
यस वर्ष हामीले पहिले नै प्रक्षेपण गरेका थियौँ, यो पश्चिमी क्षेत्रमा चाहिँ औसतभन्दा केही बढी वर्षा हुन्छ र सुदूर पूर्वका तराई भेग र सुदूर पूर्वका चुरिया रेन्जमा चाहिँ औसतभन्दा केही कम पानी पर्छ भनेर यसै अनुरूप चाहिँ अहिले चाहिँ यो पश्चिम क्षेत्रतिर चाहिँ अलिकति बढी वर्षा एक्टिभिटी देखिएको छ। अहिले वर्षा हुने यो जुन यो सिस्टम चाहिँ करिब करिब यो मनसुन रेनै हो, मनसुन रेन यस्तो नै हुन्छ कि कन्टिन्युस डाउनपोर हुन्छ, यो नर्मल नै छ रेन,
झरी भनिन्छ हैन यसलाई, झरी।
झरी भनिन्छ।
जब झरी पर्छ नागरिकहरूमा सन्तासहरू छाउने गर्छ र नागरिकहरू सचेत हुनुपर्ने अवस्था पनि यसले सिर्जना गर्छ। नागरिकहरू कुन भेगका नागरिकहरू अलि बढी सुरक्षित हुनुपर्ने अवस्था देखाउँछ यो पानी पर्ने जुन ट्रेन्ड देखिरहेछ, पानी परेको जुन तपाईँहरूले बर्सात रेकर्ड गरिरहनु भएको छ यसले?
यसले चाहिँ विशेष गरी यो हाम्रो मनसुन न्यूनचापीय रेखा चाहिँ पश्चिमतिर नजिक भएको कारणले पश्चिमतिर चाहिँ तुलनात्मक रूपमा केही बढी वर्षा हुने देखिन्छ र पश्चिमतिरका
पश्चिमको पनि कुन कुन भेगमा सबभन्दा बढी बर्सात हुने सम्भावना छ पश्चिमभन्दा?
यस्तो छ, पश्चिमको यही नै भेग भनेर किटान गरेर भन्नलाई चाहिँ अहिले त्यति अब सकिँदैन होइन, तर यो पश्चिमका चाहिँ प्राय धेरै ठाउँहरूमा चाहिँ हल्कादेखि लिएर मध्यम खालको वर्षा हुने र केही ठाउँमा भारी वर्षा हुने देखिन्छ। यसले गर्दा विशेष गरी यो पश्चिमका चाहिँ खोला नालाको चाहिँ यो जलसतह केही बढ्ने देखिन्छ र केन्द्रीय स्तरका हाम्रो सेन्ट्रल रिजनको पनि एक दुई स्थानमा भारी वर्षा हुन सक्ने भएको कारणले सेन्ट्रल रिजनमा पनि त्यो देखिन्छ भने पूर्वी क्षेत्रमा चाहिँ तुलनात्मक रूपमा त्यो भल्नरेबिलिटी भनौँ न त्यो चाहिँ जोखिम कम देखिन्छ अहिले तत्कालको लागि।
जस्तो यस वर्ष अगाडिको वर्षहरूभन्दा अलि बढी बर्सात हुन्छ भन्ने तपाईँहरूको प्रक्षेपण थियो र यो बर्सात चाहिँ यसपटक कति बढी होला भन्ने अनुमान छ यति बेला समग्र देशको परिस्थितिलाई हेर्दा तपाईँहरूको यो प्रक्षेपण गर्दा?
हजुर, यस्तो छ, अब खासमा मनसुन 100 दिनको हुन्छ, करिब करिब यो 100 दिनको अवधिमा यति एमएम पर्छ भनेर यो तपाईँले भने जस्तो क्वान्टिटेटिभली भन्नु चाहिँ अलिक गाह्रो पर्छ, तर हामीले नर्मलसँग ट्रेन चाहिँ ट्याली गरेर हेऱ्यौँ भने नर्मललाई चाहिँ प्रायः नर्मल रेनै प्रायः देशभरको ठाउँमा हुन्छ। विशेष गरी यो सुदूर पूर्वी तराई र चुरिया रेन्जमा यहाँ अहिले जानकारी गराइहालेँ त्यो क्षेत्रमा चाहिँ केही कम होला नर्मलभन्दा, अन्यत्र चाहिँ नर्मल वा त्योभन्दा बढी वा त्यसकै हाराहारीमा हुने देखिन्छ।
जसरी भूकम्प पीडित एउटा क्षेत्र छ, 14 जिल्ला जति अति प्रभावित भनिएको छ र यो 14 जिल्लाको आसपासमा रहेर हेर्दा त्यहाँका नागरिकहरूले यसपटकको मनसुन गत वर्ष त्यति धेरै पानी परेन र उनीहरूको जीवन धेरै हदसम्म बाँचेको थियो। यसपटक पानीले कतिको सताउने सम्भावना छ यतातिर?
अहिले पानीले केही सताउने देखिन्छ, प्रायः चाहिँ औसत वा औसतभन्दा बढी नै वर्षा हुने चाहिँ देखिएका कारणले प्रायः यो भूकम्प तपाईँले भने जस्तो भैँचालोले गएको चाहिँ यो असर गरेको ठाउँहरूको यो बासिन्दालाई पनि पानीले केही दुःख हुने देखिन्छ।
यो देशमा तपाईँहरूले जसरी प्रक्षेपण गरिरहनु भएको छ, पछिल्लो पटक वैज्ञानिक प्रविधि अनुसार तपाईँहरू प्रक्षेपण गर्ने कोसिसमा हुनुहुन्छ र पछिल्लो पटक अलि बढी के के तपाईँहरूको यो जुन मौसमको पूर्वानुमान गर्ने विधिमा के के परिवर्तन भएको छ, आम नागरिकलाई अलिकति जानकारी गराइदिनुहोस् न।
खासमा यो मौसम पूर्वानुमान भन्ने कुरो अब बादल हेरेर यहाँ पानी पर्छ यहाँ पानी पर्दैन भन्ने कुरो होइन। खासमा यो चाहिँ हामीले चाहिँ कस्तो भने कम्प्युटर मोडल भनौँ न, एकदम धेरै चाहिँ क्षमता भएको कम्प्युटर मोडलहरूमा चाहिँ वायुमण्डललाई चाहिँ गोभर्न गर्ने इक्वेसनहरू राखेर त्यसलाई चाहिँ अहिले भएको चाहिँ कन्डिसन त्यसमा चाहिँ सेट गराएर त्यसलाई चाहिँ फर्दर चाहिँ 2 दिनको 3 दिनको 4 दिनको त्यो इक्वेसनबाट चाहिँ त्यो सल्भ गरेर चाहिँ कम्प्युटर चाहिँ फोरकास्ट निकाल्ने हो। र अहिले हामी पनि अब पहिला चाहिँ हामीसँग सिनोप्टिक एप्रोच वा केही पुरानो प्रविधि थियो भने अहिले हामीले चाहिँ त्यसलाई हटाएर यो चाहिँ कम्प्युटर बेस्ड मोडलिङ सिस्टम भन्छन्, जसलाई हामी चाहिँ न्युमेरिकल वेदर प्रेडिक्सन सिस्टम भन्छौँ वेदरमा। हामीले त्यसलाई चाहिँ प्रयोग गरेर चाहिँ 2-3 दिनपछिको चाहिँ रेन कति हुन्छ वा कुन ठाउँमा भारी वर्षा हुन्छ भनेर अहिले चाहिँ हामी चाहिँ एकदम साइन्टिफिक तरिकाले यो चाहिँ कम्प्युटर मोडलको आधारमा चाहिँ फोरकास्ट गरिरहेका छौँ।
यो फोरकास्ट गर्दाखेरि कतिको मिलिरहेको छ, आम नागरिकहरूले मौसम अनुसार आफूलाई बदल्नका लागि कतिको प्रतिक्रियाहरू जनाउन थालेका छन् र मौसम जसरी हामी पूर्वानुमान गरिरहेको छ त्यो अनुसार भइरहेको छ कि छैन तपाईँहरू विश्लेषण गर्दा?
हामीले विश्लेषण गर्नुपर्दाखेरि चाहिँ अब हाम्रो फोरकास्ट जुन हामीले चाहिँ अहिले चाहिँ क्वान्टिटेटिभ भन्दा नि अहिले चाहिँ हामीले जेनरलाइज फोरकास्ट दिन्छौँ। यहाँ यत्रो पानी पर्ला, यहाँ यति एमएम पानी पर्ला भनेर नभनिकन यहाँ चाहिँ यसरी पानी पर्ला, फलाना ठाउँमा चाहिँ यति बदली होला, यति हल्का खालको वर्षा होला, हामी चाहिँ जेनरलाइज फोरकास्ट दिइरहेका छौँ। जेनरलाइज फोरकास्ट दिँदाखेरि चाहिँ हाम्रो चाहिँ 60 देखि लिएर 70% चाहिँ हामीले चाहिँ मिलिया पाइरहेका छौँ।
हस्, जानकारीका लागि धन्यवाद।
हुन्छ, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सुभाष रिमाल, मौसम विज्ञान विभागका एकजना मौसमविद, जसले देशको समग्र मौसमको अवस्था कस्तो हुनेछ, अबका दिनहरूमा पानी पर्छन् र वर्षातसँगै आफूले जीवनस्तरमा अपनाउनु पर्ने सावधानीका बारेमा कुराकानी गर्दै र हामी देशको पूर्वी भागतर्फ लाग्न चाहन्छौँ। झापामा यति बेला वर्षात कुन हदसम्म पुगेको छ, वर्षातको कारण त्यहाँको जनजीवन कस्तो छ, हामी लाग्न चाहन्छौँ नेपालको पूर्वी भाग झापातर्फ। यो हेर्नुहोस्।
अविरल वर्षासँगै झापाका नदीमा पानीको बहाव बढ्दा केही घर डुबानमा परेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार वर्षासँगै मेची, कन्काई, कमल, त्यसैगरी रतुवा, बेरिङ, टाङटिङ लगायतका ठूला नदीहरूमा बाढी आएको छ। खास गरी नदी किनारमा आश्रित सुकुम्बासीका घर डुबानमा परेको प्रहरीको भनाइ छ। त्यसै दक्षिणी गाविसका केही गाउँहरू पनि डुबानमा परेको बताइएको छ। झापाका प्रहरी प्रवक्ता डीएसपी हरिप्रसाद शर्माले प्रभाव र क्षतिको पूर्ण विवरण आइ नसकेको बताउनु भएको छ। झापाका बेरिङ, कन्काई, रतुवा, त्यसैगरी मेची, निन्दा, हडिया, टाङटिङ र कमल खोला वरपरका गाविस तथा नगरपालिका बाढीको जोखिममा रहेको पाइएको छ। बेरिङमा बाढी आउँदा दुई नगरपालिका र 8 गाविसका सर्वसाधारण प्रत्यक्ष रूपमा प्रभावित हुनेछन्। कन्काईको बाढीले शरणामती, महाभारा, पाँच गाछे, तागन डुब्बा र कुमर खोत गाविस तथा शिव सतासी नगरपालिकाका सर्वसाधारणलाई प्रत्यक्ष असर पर्नेछ। तर गत वर्षदेखि कन्काई नदीमा बाढी पूर्व सूचना प्रणाली जडान गरेपछि बाढीको जोखिम न्यूनीकरण गर्न मद्दत पुर्याएको रेडक्रस झापाका सभापति लोकराज ढकालले जानकारी दिनुभयो। उहाँले निरन्तर वर्षा भइरहे रतुवा नदीले दमक नगरपालिका, लखनपुर र कोरोबारीमा क्षति पुर्याउने सम्भावना रहेको बताउनु भएको छ। त्यस्तै मेचीले भद्रपुर नगरपालिका, पाठामारी, ज्यामिरगढी, केचना क्षेत्रमा प्रत्यक्ष प्रभाव पार्नेछ।
दर्शकवृन्द, झापामा मात्र होइन देशैभर यसको प्रभाव देखिएको छ। पानीका कारण खोला नालाको सतह बढेको छ भने त्यहाँका कारण त्यसले क्षति पुर्याउने क्रम पनि बढिरहेको छ। केही ठाउँहरू डुबानमा परेका छन्, केही ठाउँमा कटान भइरहेको न्युज हामीले प्राप्त गरेका छौँ र लाग्छौँ सुनसरीतर्फ, जहाँ पानीको कारण के कस्तो प्रभाव परेको छ। हाम्रा टिभी जर्नलिस्टले पठाएको यो विवरण हेर्नुहोस् अबको क्रममा।
सप्तकोशी नदीले निम्त्याउने सम्भावित क्षति रोक्न बिहार सरकारले एक प्राविधिकको टोली सुनसरी स्थित सप्तकोशी ब्यारेजमा पठाएको छ। बिहार सरकारका चिफ इन्जिनियर शशिकान्त सिन्हाको नेतृत्वमा आएको क्विक रेस्पोन्स टिम प्राविधिकको टोलीले प्रत्येक दुई दुई घण्टामा सप्तकोशी नदीले क्षति पुर्याउन सक्ने सम्भावित जोखिमका स्थानहरूको निरन्तर निरीक्षण गर्नेछन्। भारतले 15 जुनदेखि 15 अक्टोबरसम्म कोशीलाई जोखिमको समयको रूपमा राखेर विशेष ध्यान पनि दिने गरेको छ। नदीले कटान गर्न सक्ने सुनसरीका राजाबास, मधुबन, त्यसैगरी पश्चिम कुसा र फुल्ठे गौडा रहेका छन्। उक्त भारतीय टोलीसँगै निरीक्षण गर्न बिहानैदेखि कोशी प्रभावित क्षेत्रमा पुगेका सुनसरीका प्रमुख जिल्लाधिकारी मोहन चापागाईले भारतीय प्राविधिकको टोलीले बढी जोखिम देखिएको क्षेत्र यकिन गरिरहेको र सुनसरीको पुल्ठे गौडामा स्पर कटान रोक्न 50 बोरा बालुवा र ठूलो परिमाणमा ढुङ्गा सङ्कलन गर्ने काम गरिरहेको बताएका छन्। चापागाईसहितको टोलीले बुधबार बिहानै सुनसरीको चतरामा मंगलबार जडान गरिएको पानीको बहावबारे पूर्व सूचना दिने मेसिन राडारको समेत निरीक्षण गरेका छन्। उक्त मेसिनले दिएको सूचना अनुसार अहिले पानीको बहाव घट्दै गएको हुनाले खतरा रहेको छैन। अहिले भने कोशीमा 1,14,400 पानीको बहाव छ। एक हप्ता अघिको मापन अनुसार अहिले भने कोशीको पानीको बहाव घटेको छ। कोशी नदीमा पानीको बहाव छिनभरमै घट्ने र बढ्ने गर्दछ। तर बुधबारसम्म यस वर्षकै उच्च 1,68,900 क्युबिक मिटर पुगेको थियो। सामान्यतया पानीको बहाव 1,50,000 नाग्दा कोशी ब्यारेजमा खतराको संकेतका रूपमा रातो बत्ती बाल्ने गरिन्छ।
26-88 को जुन पूर्वपट्टिको भाग छ यसमा बेसी पानी सिधै आएर ठोकिएर अहिले जम भइरहेछ र यसमा संवेदनशील भनेको 26-40 र 25-40 गरेर यो 26 देखि लिएर चारवटा नोज चाहिँ संवेदनशील नोजहरू हुन्। र यसमा अहिले जब आज भनेको त लगभग 1.75 लाख क्युसेक पानी यो जम्मा कुदिरहेको हो, त्यतिमा पनि यो खालको अवस्था आइरहेकोले सजग भएर चाहिँ कामलाई द्रुत गति अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। किन मौसमको अहिले हेर्दाखेरि अझै पानी बर्सिने सम्भावना देखिरहेछ र हिजोको मात्रै डाटा हेर्ने भने 140 मिलिलिटर पानी त चतरा मात्रै परिरहेछ, त्यो भने धेरै ठुलो पानी हो र हाम्रो पूर्वी पहाडहरू सबैमा पानी परिरहेको अवस्थाले यो अहिले जुन पानी छ यो पानीको चाहिँ मात्रा अझै बढेर जाने सम्भावना चाहिँ घट्ने देखिएको छैन। त्यसले गर्दा चाहिँ उच्च सतर्कतामा सबै रहेर कामलाई तीव्रता दिनुपर्ने आवश्यकता देखिरहेको छ।
अविरल वर्षा भइरहेकोले पानीको बहाव अझै बढ्न सक्ने भए पनि अवस्था खतरा बाहिर रहेको सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी मोहन चापागाईले जानकारी दिएका छन्।
कोशीमा पनि कम्पेरिटिभली कोशीमा पनि पानीको चाहिँ जुन बहाव छ, फ्लो छ, त्यो चाहिँ नि राइजिङको अवस्थामा छ, बढिरहेको छ। अहिलेको अवस्थामा चाहिँ त्यति डराइहाल्नुपर्ने अवस्था छैन, खतरा मुक्तको अवस्था छ। हाम्रो तर्फबाट नागरिकप्रतिको हाम्रो दायित्व निर्वाह गर्ने र क्षतिलाई कम गर्ने कुरामा स्थानीय प्रशासन सजग छ।
चापागाईको पहलमा केही दिन अघि सुनसरीको चतरा स्थित सप्तकोशी नदीमा बाढीको पूर्व सतर्कता राडार जडान गरिएको छ। जल उत्पन्न प्रकोप महाशाखाको सक्रियतामा उक्त उपकरण जडान गरिएको हो। बाढीको प्रभावको बारेमा जानकारी दिने तथा क्षति न्यूनीकरण गर्न राडारले सहयोग गर्ने चापागाईले बताएका छन्।
दर्शकवृन्द, यति बेला सुनसरी स्थित हाम्रा टिभी जर्नलिस्ट मनोज भुजेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मनोज, पछिल्लो पटक त्यहाँ जसरी सप्तकोशी नदीमा पानीको सतह उच्च, बहाव उच्च हुँदै गएको छ भनिएको छ, के छ त्यहाँ प्रशासनले सतर्कता कस्तो अपनाएको छ?
सङ्गम, जुन यो सप्तकोशी नदीमा पानीको बहावको उतार चढावको स्थिति छ अझै पनि, र केही दिन अघिसम्म सप्तकोशी नदीमा पानीको बहाव 1,87,000सम्म पुगेको थियो र अहिलेको आजको दिनसम्म कुरा गर्ने हो भने अहिले सप्तकोशीमा पानीको बहाव घटेको छ र पानीको बहाव घटेर 1,40,000मा घटेको छ र अहिले 14वटा ढोका मात्रै खोलिएको छ। र अहिलेको तत्कालको स्थिति हेर्ने हो भने कोशीमा केही दिन अघिको पानीको बहाव र यो आजको बहावमा निकै घटी छ र घटी भएपछि घटी सँगसँगै पनि त्यहाँ सतर्कता अपनाउने कार्य पनि अझै पनि जारी छ। जस्तै प्रमुख जिल्ला अधिकारीको टोलीले केही दिन अघि कोशीको विभिन्न क्षेत्रहरूमा अनुगमन गरेको थियो र अनुगमनको क्रममा विभिन्न सम्भावित जोखिम हुने स्थानहरू जो यहाँले जानकारी गरौँ, कोशीले विशेष गरी बढी कटान गर्ने नदी पनि हो र प्रकाशपुर, राजापाट, पुल्ठेगौडा लगायतका क्षेत्रहरूमा बढी कटान हुने गर्दछ। त्यस क्षेत्रमा पनि प्रमुख जिल्ला अधिकारीको टोलीले अनुगमन गरे पश्चात त्यहाँ केही कटान भएको थियो। कटानलाई तत्काल समाधानको निम्ति त्यहाँ अस्थायी रूपमा जालीहरू र बोराहरू लगाएर अस्थायी रूपमा त्यहाँ कटान नियन्त्रण पनि प्रयास भएको छ। र सुनसरीको चतरामा रहेको त्यहाँ एउटा राडर छ, जुन राडरले सप्तकोशी नदीमा अबको दिनमा कति पानी आउने र बाढीको सम्भावना कति सतहभन्दा बढी त्यो मापन हुन्छ त्यो पूर्वानुमानको लागि एउटा राडर गठन गरेको छ। र राडर केही समय अघि बिग्रिएको थियो र त्यसलाई मर्मत गरेर फेरि त्यही अवस्थामा राखिएको थियो अहिलेसम्मको अवस्था।
छैन, तर खतराका घन्टीहरू बज्ने सङ्केत देखिएको छ, किनकि निरन्तर पानी परिरहेको छ र पानी निरन्तर पर्दाखेरि त्यहाँ लगायत त्यसभन्दा माथिल्लो भेगहरूमा जसरी प्रशासनले सतर्कता अपनाउनु पर्थ्यो त्यस्तो देखिएको छ।
पक्कै पनि यो खतराको घन्टी नै भन्दा फरक नपर्ला, किनभने कोशीमा पानीको सतह केही छिनमै बढ्ने केही छिनमै घट्ने त्यो स्थिति छ। र कोशीमा यहाँलाई जानकारी गर्नु, कोशीको प्रकृति, कोशीमा बग्ने पानीको प्रकृति घटे बढी बढ्ने भन्दा पनि घट्दाखेरि बढी कटान हुने, बढी जोखिम हुने स्थिति छ। र पक्कै पनि त्यस क्षेत्रलाई अलिकति सम्भावित जोखिमहरू जुन मैले अघि योभन्दा अगाडि जानकारी गरेर पुल्ठेकोना विभिन्न क्षेत्रहरूमा त्यो सतर्कता अप्नाइएको छ। र यहाँलाई जानकारी भारतीय टोली, भारतीय बिहार सरकारबाट पनि केही टोली, प्राविधिक टोलीहरूलाई कोशीका विभिन्न क्षेत्र जो सम्भावित खतरा हुने ठाउँ स्थिति छ त्यहाँ प्रत्येक 24 घन्टामा 2-2 घन्टाको निरीक्षण गर्ने प्रावधान पनि मिलाइएको छ। जसमा नेपाली सैनिक अवस्थाहरू रहन्छन्।
यो जुन भारतीय टोली नेपालमा आएर जसरी निरीक्षण गरिरहेको छ त्यसले नेपालीहरूलाई केही फाइदा पुग्छ कि भारतीयहरूलाई मात्रै फाइदाका लागि यो टोली आएको हो?
जस्तै यो भारतीय प्राविधिक टोली यसले मुख्यतः पछिल्लो घटनाक्रम हेर्ने हो भने भारतीय पक्ष अलिक बढी कोशीमा सक्रिय देखिन्छ। कारण योभन्दा अघिल्लो वर्षको कोशी फुट्दाखेरि बढी नेपालमा बढी क्षति हुन सँगसँगै भारतीय क्षेत्रमा पनि बढी जोखिम भएको थियो। भारतीय क्षेत्रमा जुन कोशी फुट्दाखेरि भारतीय क्षेत्रमा बढी पनि त्यहाँ क्षति पुगेको थियो, केही हताहती पनि भएको थियो। त्यसकारण पनि त्यस्तो घटना भोलिको दिन फेरि हुन नदिन भारतीय प्रहरी टोलीहरू अलिक सक्रिय रूपमा देखिन्छन्। जस्तै दैनिक रूपमा भारतीय सवारी साधनहरू कोशीमा निरीक्षण गरिरहेको देख्छौँ र यसलाई भारतीय पक्षको अलिक बढी चासो पनि देखाएको छ। यस कारण यसलाई अलिकति भारतीय क्षेत्रमा जोखिम हुन नदिन यो उपाय पनि अप्नाउनु हुन सकेको हुनसक्छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट मनोज भुजेल सुनसरीबाट। पछिल्लो पटक हामीलाई जुन बाढीको अवस्था छ त्यसबारे जानकारी दिँदै र हामी अब पूर्वी क्षेत्रबाट पश्चिमी क्षेत्रतर्फ लाग्न चाहन्छौँ, जहाँ बाढीका कारण जुन पानी परिरहेको छ त्यसका कारण पश्चिमी क्षेत्रले कस्तो मार खेपिरहनु परेको छ। बर्सात र बाढीसँगै विभिन्न प्रकोपका कारण क्षतिग्रस्त बन्ने गरेको पश्चिमको बाढीको अवस्था के छ र त्यसमध्ये पनि बर्दियामा बाढीको समस्या कसरी देखिएको छ र पछिल्लो पटक भइरहेको भारी बर्सातको समस्याले त्यहाँ के कस्तो प्रभाव छोडेको छ, बर्दियाबाट हाम्रा टिभी जर्नलिस्टले पठाएको यो सामग्री हेर्नुहोस्।
बर्दिया जिल्लामा तीन ठूला नदीहरू कर्णाली, बबई र मानखोलामा आउने बाढीले वर्षेनी मानिसहरू पीडित बन्दै आइरहेका छन्। बर्दिया जिल्लामा भएका नदीहरूको उचित व्यवस्थापन हुन नसक्दा यति बेला मानिसहरू त्रसित बन्ने अवस्था सृजना भइरहेको छ।
दर्शकहरू, यति बेला बर्दिया जिल्लामा मनसुन सुरु भएको अवस्था छ। विगतका वर्षहरूमा बर्दिया जिल्लामा पानी परेपछि त्रसित हुने गरेका मानिसहरू यस वर्ष पनि त्यो मारबाट अछुतो रहन सकेका छैनन्। विगतका वर्षहरूमा नदीमा आउने बाढीका कारण मानिसहरूले एकदम दुःखमय र कष्टपूर्ण जीवनयापन गर्नु परेको छ बर्दिया जिल्लामा। 2071 सालमा बर्दिया जिल्लाको दोस्रो ठुलो नदीका रूपमा चिनिएको बबई नदीमा आएको बाढीका कारण एकदम त्रसित बनेका स्थानीय बासिन्दाहरू अहिले पनि त्रसित अवस्थामै छन्। कतिपय मानिसहरू अहिलेसम्म पुनर्स्थापित हुन सकेका छैनन्। बर्दिया जिल्लाको गुलेरिया नगरपालिका वार्ड नम्बर 6 रामपुर टापुका करिब करिब 50 घर परिवार, त्यसै गरी सङ्गम बस्तीका करिब 800 घर परिवार मानिसहरू अहिलेसम्म पनि घर फर्किन नसकेको अवस्थामा यसरी एकाएक झरी परेपछि उनीहरूलाई थप त्रसित बन्न पुगेका हुन्। हामी तपाईँहरूलाई यो जानकारी गराइरहेका छौँ।
भन्नाले अब बाढी आउने त एकदम पानी पर्ने बित्तिकै डर लाग्छ। अब सबभन्दा बाढीले प्रभावित परेको ठाउँको मान्छे हुँ म। गुलेरिया नगरपालिका वार्ड नम्बर 2 पण्डितपुर, त्यहाँ 2 नम्बर वार्डमा 546 जना बाढी पूर्ण क्षति भएको सरकारले प्रमाणित गरेको छ। र अहिले तटबन्धन केही जलविद्युत केन्द्रले केही राम्रा कामहरू गरेको हुँदाखेरि केही न्यूनीकरण हुन्छ कि भन्ने कुरो आशा पनि लागेको छ। र अर्को ठाउँमा बस्ने आफ्ना छिमेकी वरिपरिका मान्छेहरूलाई अब अर्को ठाउँमा बस्नुपर्छ, हामी सुरक्षित हुनुपर्छ, नदीको छेउछेउका मान्छे एकदम जागरुक हुनुपर्छ। र अनि सरकारले पनि यस्ता सूचना दिने, बाढी आयो भनेर सूचना दिने कुराहरू मिडियाहरूलाई प्रचार एकदम गर्न लगाउने र अनि त्यो काममा हामी सबै जुट्नुपर्छ। र मुख्य कुरो प्रहरी प्रशासनको मुख्य भूमिका हुन्छ त्यो कुराहरू जानकारी दिनको लागि। सर्वसाधारणसित रेडियो हुन्न, टिभी हुन्न, एक त्यहाँ लाइनै हुन्न, लाइनै नबसी टिभीको त कुनै कामै छैन। यस्ता कुराहरूमा सजग भयो भने बाढीबाट न्यूनीकरण हुनको लागि केही सहज हुन्छ।
अब यो बाढी पहिरोमाबाट अब जनताहरूलाई सुसूचित गर्न होइन, अब उनीहरूलाई अब त्यहाँबाट कसरी बच्ने त्यो विषयमा सरकारले अब सरकारवाला पक्षले सचेत हुन जरुरी छ। र यो जुन खालको यो तटबन्धनहरू छ, उच्च स्तरीय तटबन्धन गर्न जरुरी छ। अनि यो उद्धारका जुन सामग्रीहरू छन् त्यो सामग्री पनि तैनात त्यो सामग्रीहरू पनि तत्काल उपलब्ध गराउने खालको स्रोत साधनको पनि दैविक प्रकोप उद्धार समितिले त्यो सामग्रीहरू तय गर्नुपर्ने हुन्छ। अर्को कुरा दैविक उद्धार जुन समिति हुन्छ त्यो समितिले अहिले यो असारको महिना वर्षा आएपछि मात्र सक्रिय हुने होइन, त्योभन्दा अगाडि नै एउटा एक्सर्साइज गरेर उनीहरूलाई जस्तो जनतालाई सुसूचित गर्ने, कसले के सामग्री उद्धारहरू गर्ने त्यो विषयमा सचेत हुन जरुरी हुन्छ, त्यो पहल गर्न जरुरी हुन्छ होइन। अब जस्तो कि यो सम्भावित ठाउँहरू, उद्धार गर्ने ठाउँहरू को हुन्, त्यसको पहिचान गर्न जरुरी हुन्छ, त्यो होला।
आउने चाहिँ जानकारीको लागि चाहिँ साइरनको व्यवस्था गर्नुपर्छ र बाढी आउनुभन्दा चाहिँ बाढी आइसकेपछि अपनाउनु पर्ने विधिहरूको बारेमा चाहिँ जानकारी गराउनुपर्छ अनि रेडियो टिभीबाट चाहिँ सूचनाहरू प्रकाशित गर्नुपर्छ र चाहिँ बाढी आइरहेछ भन्ने कुरा चाहिँ पूर्व जानकारी भयो भने मानिसहरू सचेत भएर चाहिँ आफ्नो चाहिँ सरसामान चाहिँ बचाउन सकिने भएको हुँदाखेरि बर्दिया जिल्लामा चाहिँ यस्तो रेडियो कार्यक्रम अथवा चाहिँ सार्वजनिक कार्यक्रमहरू गरेर जनताहरूलाई सचेत गराएमा चाहिँ बाढीबाट चाहिँ कम प्रभावित हुने भएको छ।
तटबन्धको व्यवस्था गर्नु जरुरी छ र जबसम्म तटबन्धको व्यवस्था गरिँदैन सधैँभरि बर्दियाको भविष्य अनिश्चित छ, खतरामा छ। यहाँका जनताहरू सुरक्षित छैनन्। त्यसै कारणले यहाँको सुरक्षाका लागि, यहाँको बसोबासलाई व्यवस्थित गर्नका लागि पनि श्री 5 को सरकारले तटबन्धको व्यवस्था अविलम्ब गर्नु देखिन्छ भने सरकारले मात्रै गरेर पनि पुग्दैन। यहाँका जनताहरू सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ र सरकारलाई, यहाँका स्थानीय निकायहरूलाई र स्थानीय नेताहरूलाई पनि झकझकाउने काम गर्नुपर्छ। तब मात्रै यसको भविष्य सुनिश्चित देखिन्छ, अन्यथा यसको भविष्य अन्धकारमा बस्छ।
नदीमा आउने बाढीले कतिपय मानिसहरूले आफ्नो ज्यान समेत गुमाएका छन् भने कतिपय मानिसहरूले आफ्नो वासस्थान समेत गुमाउनु पर्ने अवस्था पनि छ। विगतका वर्षहरूमा समेत बबई नदीमा आएको बाढीले स्थानीयको घरबार नै बगायो, तर उनीहरूलाई अहिलेसम्म पनि सरकारी स्तरबाट पुनर्स्थापित भने गर्न सकिएको छैन। 2071 सालमा बर्दिया जिल्लाको दोस्रो ठूलो नदी बबई नदीमा आएको बाढीले अहिले पनि मानिसहरूलाई त्रसित बनाउने गरेको पाइन्छ। 2071 सालमा आएको बाढीले बर्दिया जिल्लाको बनियाभार, पदनहा, मोहम्मदपुर गाविस लगायत गुलेरियामा बाढी पसेर 31 जनाले ज्यान गुमाउनु परेको थियो भने करिब 1 लाख घरमा बाढी पसेको थियो। बाढीबाट विस्थापित भएका कतिपय घर परिवार अहिले पनि जंगलका छेउछाउमा तिरपाल लगाएर बसिरहेका छन्।
दर्शकवृन्द, यो पीडा वर्षेनी यसै गरी आउँछ। जब बर्सात र मौसम मनसुन सुरु हुन्छ त्यसै गरी नागरिकको मुटु काम्न थाल्छ र कतिखेर जोखिममा परिने हो यस्तै चिन्ताले सताउँछ नागरिकहरूलाई। पश्चिमी क्षेत्रको जानकारी लिनका लागि हामी लाग्छौँ बर्दियातर्फ, जहाँ हाम्रा टिभी जर्नलिस्ट ज्योति प्रन्ती हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ज्योति, पछिल्लो पटक त्यहाँ जसरी बर्सात भइरहेको छ, कतिको जोखिमयुक्त छ पानीको जुन बर्सात भइरहेको छ त्यहाँ धेरै अधिकतम रूपमा बर्सात भएको भनिएको छ, कस्तो छ बर्सातको अवस्था?
सङ्गम, बर्दिया जिल्लालाई बाढीग्रस्त जिल्लाका रूपमा चिन्ने गरिन्छ। बर्दिया जिल्लाका धेरै भूभागहरू तीनवटा ठुला नदीले घेरिएका छन्, जसका कारणले गर्दाखेरि बर्दिया जिल्लामा प्रत्येक वर्ष बाढी आउने खतरा पनि बढ्ने गरेको छ भने यस वर्षको अब मौसम सुरु हुँदै जाँदाखेरि प्रशासन र दैविक प्रकोप उद्धार समिति बर्दियाले जुन किसिमको सजगता अप्नाउनु पर्थ्यो त्यस्ता कुनै सजगता अप्नाएको देखिएन। बर्दिया जिल्लाको बनियाबार, पदना, मङ्गरागाडी, त्यसै गरी सदरमुकाम गुलेरिया नगरपालिका र राजापुर क्षेत्रका विभिन्न गाविसमा विगतका वर्षहरूमा पनि बाढीले निकै पीडा दिँदै आइरहेको छ। अब भन्यो भने 71 सालको बाढीमा मात्र बर्दिया जिल्लाबाट 31 जनाले ज्यान गुमाएका छन् भने लाखौँ घर परिवारहरू विस्थापित भएका छन्। तीमध्ये पूर्ण घरहरू 25,000को हाराहारीमा पूर्ण घर क्षति भएका छन्। बाढीले बगाएको छ, मानिसहरूको बिचल्ली छ। अहिले पनि कतिपय मानिसहरू घर फर्किन सक्ने अवस्थामा छैनन्। उनीहरू घर फर्किन नसकेर उनीहरू नजिकैको जङ्गलको छेउछाउ र त्यसै गरी खेल मैदानमा समेत आफ्नो तिरपाल टाँगेर अहिलेसम्म 2 वर्षदेखि जीवनयापन गरिरहेका छन्। यद्यपि उनीहरूलाई अहिलेसम्म सरकारले हेरेको पनि छैन, उनीहरूको जीवन निर्वाहका लागि कुनै पनि किसिमको त्यस्ता वातावरण बनाउन सकेको छैन। सङ्गम, बर्दिया जिल्लालाई वास्तवमै भन्यो भने मानखोला, त्यसै गरी बबई नदी र कर्णाली नदीले बीचबाट घेरेको छ, जसले गर्दाखेरि प्रत्येक वर्ष आउने बाढीले जनताहरूलाई त्रासमय जीवन बिताउन बाध्य बनाएको छ। सङ्गम।
प्रशासनले किन यस्तो अवस्थाका बीच पनि यसरी यो पूर्व सूचना दिने प्रणालीहरूलाई स्थापित गर्न सकेको छैन र पटक पटक बाढीकै कारण नागरिकहरू जोखिममा पर्नुपर्ने अवस्था छ?
सङ्गम, अब पछिल्लो चरणमा हेर्ने हो भने मानिसहरू वास्तवमा त्यो नदीको जुन सतह हुन्छ त्यो सतह नदीको माथि आइसकेको र जमिनभन्दा तल्लो लेभलमा सतह, माथिल्लो लेभलमा नदीको सतह पुगेको कारणले गर्दाखेरि बर्दिया जिल्लामा अलिकति पानी पर्यो या दाङमा अलिकति पानी पर्यो भने पनि बर्दिया जिल्लाका विभिन्न ठाउँहरू डुबानग्रस्तका रूपमा परिणत हुने गरेका छन् र सरकारले पनि त्यस्ता ठाउँहरूमा नदी नियन्त्रणका कामहरू उचित रूपमा गर्न सकेको अवस्था छैन। वास्तवमा बर्दिया जिल्लामा राजनीतिक कमजोरी भएकै मान्नुपर्छ त्यसले, किनभने राजनीति गर्न सक्ने नेताहरू नभएकै कारणले गर्दाखेरि बर्दिया जिल्लामा ठुला योजनाहरू आउन सकेको पाइँदैन। छिटपुट रूपमा मात्र नदी नियन्त्रणका कामहरू हुने गरेको भए पनि बर्दिया जिल्लालाई ठुलो रूपमा चाहिँ तटबन्ध जुन आवश्यकता थियो त्यो आवश्यकता पूर्ति गर्न नसकेको कारणले गर्दाखेरि बर्दिया जिल्ला सदैव जोखिममा रह्यो। यद्यपि अब यो असारको आज 17 गते पुगिसकेको छ सङ्गम। यसरी हेर्दाखेरि सरसर्ती के देखिन्छ भने बर्दिया जिल्ला वास्तवमा बाढीग्रस्त जिल्लाको रूपमा भइकन पनि प्रशासन र बाढीको क्षेत्रमा काम गर्ने विभिन्न संस्थाहरू अनि त्यसै गरी रेड क्रसले जुन किसिमको आफ्नो भूमिका र उत्तरदायित्व निर्वाह गर्नु पर्थ्यो त्यो भूमिका र उत्तरदायित्व पनि निर्वाह गर्न सकेको अवस्था छैन। हामीले बाढीग्रस्त क्षेत्रको बारेमा मानिसहरूसँग यो जानकारी लिइरहँदाखेरि उनीहरूले वास्तवमा कुनै पनि किसिमका सजगता सम्बन्धी कार्यक्रमहरू नल्याइएको र सरकारले पनि त्यस्ता बाढी पीडित मानिसहरूलाई नहेरेको भन्ने गुनासो गरिरहँदाखेरि त्यो वास्तवमा साँचो भएको हामीले पाएका छौँ सङ्गम। अब मानिसहरू नदीका किनारहरूमा बसिरहेका छन्, जाउन् त उनीहरू कहाँ जाउन्, छोडेर जान सक्ने अवस्था पनि छैन, जसका कारणले गर्दाखेरि उनीहरूलाई अन्यत्र घर बनाउन पनि समस्या छ र सरकारले हेरेन। 71 सालमा विस्थापित भएका पनि सदरमुकाममै बसोबास गरिरहेका छन्, उनीहरू नदीको छेउमा तिरपाल टाँगेर बसिराख्दा पनि अहिलेसम्म सरकार आएन र सरकारले भूकम्प पीडितलाई घर बनाउन भनेर जुन किस्ताबन्दीमा रकम उपलब्ध गराउने गरेको छ, तर बर्दिया जिल्लाका बाढी पीडितलाई अहिलेसम्म त्यो रकम समेत उपलब्ध गराइएको छैन र बर्दिया जिल्लाका बाढी पीडितलाई फर्केर हेरिएको छैन। बाढीभन्दा एक वर्ष पछाडि गएको भूकम्प पीडितहरूले घर निर्माणका लागि पैसा पाउने भइसकेका छन्, तर बर्दिया जिल्लालाई भने बर्दिया जिल्ला मात्र कुरा होइन, दाङ सुर्खेतमा यो सँगै बाढी आएको थियो 71 सालमा। कैलाली, दाङ, सुर्खेत, कञ्चनपुर लगायतका जिल्लाहरूमा जुन बाढी पीडितहरूलाई सरकारले फर्केर हेर्नु पर्थ्यो नहेरेको आवाज चाहिँ अहिले पाउन सकिन्छ सङ्गम।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी। बर्दियाबाट पछिल्लो पटक बाढी पीडितहरूले राहत पाउन नसकेको कारण र पछिल्लो पटक पानीको सतह बढेपछि प्रशासनले त्यहाँ जानकारी नगराएको बारे प्रस्तुत हुँदै हुनुहुन्थ्यो। र मुगलिन सडक खण्डतर्फ लाग्न चाहन्छौँ, जहाँ मुगलिन सडक खण्डमा ठाउँ ठाउँमा पहिरो गएको छ, जसको कारण त्यस क्षेत्रमा आवागमन बन्द हुँदा, नेपालको राजमार्ग बन्द हुँदा यति बेला निकै शास्ति खेप्नु परेको छ। मुगलिन नारायणघाट सडक खण्डमा पहिरो खसेपछि यो सडक अवरुद्ध बनेको हो। गैराती डिग भन्ज्याङ 9 स्थित 5 किलो भन्ने स्थानमा सडकमा पहिरो खसेपछि चितवनको नारायणगढ मुगलिन सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको प्रहरी कार्यालय चितवनले जनाएको छ। बाटोमा खसेको पहिरो पन्छाउने काम भइरहे पनि वर्षाले रोकिएको कारण यो सडक सञ्चालनमा अझै आउन सकेको छैन। पहिरो खसेर सडक खण्ड अवरुद्ध भएसँगै सयौं यात्रु बाटोमै अलपत्र परेका छन्। पहिरो खसेपछि गए रातिदेखि काठमाडौँ भित्र नै र बाहिर नै सवारी साधन बीच बाटोमै अलपत्र परेको हाम्रा टिभी जर्नलिस्टले जनाएका छन्। र अवरुद्ध सडक सञ्चालनमा ल्याउन डोजर र लोडरसहित प्रहरी टोली पहिरोग्रस्त क्षेत्रमा खटिए पनि अहिलेसम्म बाटो सञ्चालनमा आउन सकेको छैन। प्रहरीका अनुसार बाटोमा खसेको पहिरो पन्छाउने काम भइरहेको छ, तर सञ्चालनमा आउन केही समय लाग्ने प्रहरी कार्यालयले जनाएको छ। सडक बन्द भएपछि काठमाडौँबाट चितवन, पोखरा लगायतको क्षेत्रमा आवत जावत गर्न समस्या भएको छ। जो सडक खण्ड विस्तारको काम सुरुवात भएको थियो र सडक खण्ड विस्तारसँगै सुरु भएको यो पहिरो र पहिरोको कारण बर्सातको याममा नागरिकहरूको बिचल्ली छ र यो बिचल्ली कति दिनसम्म भइरहने हो यो पनि यकिन छैन। मुगलिन सडक खण्ड जो देशको प्रमुख राजमार्ग र प्रमुख राजमार्गमा भइरहेको अवरुद्ध र लामो समयदेखि यात्रा गर्न बाध्य नागरिकहरूले यो सडकको समस्या झेलिरहनु परेको छ। यो बाटोकै कारण 4-5 दिन लगाएर काठमाडौँ आउनुपर्ने र काठमाडौँबाट गन्तव्यतर्फ जानुपर्ने बाध्यता नागरिकहरूले सुनाइरहेका छन् र यो मुगलिन सडक खण्डको पीडा आम नागरिक हो र उनीहरू यसै गरी आफ्नो पीडा सुनाइरहेका छन्। देशैभर आज बाढीका कारण ललितपुरको टौखेल स्थित पुष्पाञ्जली बोर्डिङ स्कुल नजिक पर्खाल भत्कँदा दुईजना विद्यार्थीको मृत्यु भएको छ। ललितपुर प्रहरीका अनुसार आज बिहान 10:50 जाँदा विद्यालयसँगै रहेको पर्खाल भत्किएर कक्षाभित्र अध्ययन गरिरहेका विद्यार्थीहरूलाई थिचेको थियो। मृत्यु हुनेमा 9 वर्षका कृपा राई र 10 वर्षका अञ्जन पुन मगर रहेको प्रहरीले जनाएको छ र अरू विद्यार्थीहरूको यति बेला उपचार भइरहेको छ। 12 जनाभन्दा बढी विद्यार्थी घाइते भएका छन् र त्यसमध्ये केहीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। पहिरोपछि यति बेला दार्चुलामा दुईजना महिला बेपत्ता भएका छन्। मालिका कार्जु गाविसका दुईजना महिला बेपत्ता भएको त्यहाँ स्थित हाम्रा टिभी जर्नलिस्टले जनाएका छन् र पहिरोमा परी गोपालकी बुहारी बसन्ती धामी हराइरहेकी छिन्। त्यसैगरी पहिरोले पुरिएको आशंका गरिएको छ र उनीहरूको अझै न्युज प्राप्त हुन सकेको छैन। त्यसैगरी धादिङको उत्तरी क्षेत्रमा आएको पहिरोको कारण 19 जनाको उद्धार भएको छैन। उनीहरूलाई बुधबार रातिको वर्षातपछि गाउँबाट उनीहरूको सम्पर्क विच्छेद भएको थियो र उनीहरूलाई उद्धार गर्ने क्रम जारी रहेको प्रशासन कार्यालय धादिङले जनाएको छ। यदि वर्षातसँगै पानी परेसँगै तपाईँको घर अगाडि अथवा कतैतिर बग्ने ती ठाउँहरूमा बग्ने झरनाहरू, ती ठाउँमा बग्ने पानीहरू बगिरहेका छैनन् भने तपाईँ होसियार हुनुपर्ने अवस्था आएको छ। र यति बेला गोर्खा लगायत भूकम्प पीडित सिन्धुपाल्चोक, दोलखा लगायतको क्षेत्रमा पनि पहिरोको जोखिम उच्च छ र विज्ञहरूले पहिरोको जोखिम रहेका ठाउँहरूमा यदि त्यहाँ पानी पर्दै थियो अथवा त्यो सुसल्य पानी कतैबाट तपाईँको बन्द भएको छ भने त्यसले पहिरोको जोखिम निम्त्याउन सक्छ। त्यसैले तपाईँ सावधान हुनुहोस्। यदि तपाईँको घर वरिपरि बाढी आइरहेको छ भने त्यो बाढीले तपाईँलाई पनि बगाउन सक्छ, तपाईँको घर परिवार बगाउन सक्छ। त्यसैले तपाईँ सुरक्षित अवस्थातर्फ, सुरक्षित स्थानतर्फ तपाईँ आफू स्थानान्तरण हुनुहोस् र बाढीको जोखिमबाट बच्नुहोस्। यदि पहिरो जाने अवस्थाको बीचमा हुनुहुन्छ, यदि पहिरो जाने खतराको बीचमा हुनुहुन्छ भने तपाईँ त्यस ठाउँबाट आफूलाई सुरक्षित राख्न, आफ्नो परिवारलाई सुरक्षित राख्नका लागि छिमेकी ठाउँहरूमा छिमेकीको घरसम्म पुगेर आफूलाई सुरक्षित राख्न सक्नुहुनेछ। वर्षैपछि बाढी र पहिरोको कारण वर्षौंमा सयौं कति कैयौं नेपालीहरूको मृत्यु हुने गरेको छ र यो दुःखद नियति हामी बारम्बार भोगिरहेका छौँ र आगामी दिनमा यस्ता भोग्न नपर्ने संयन्त्रहरू बनाउनका लागि सरकारले आफूलाई तदारुकता देखाउनु पर्नेछ। यसपटक पनि ठाउँ ठाउँमा बाढी गइसकेको छ, ठाउँ ठाउँमा पहिरोको जोखिम देखिएको छ। खास गरी भूकम्प पीडित जिल्लाहरू जहाँ पहिरोको उच्च जोखिम छ ती क्षेत्रहरूबाट तपाईँहरू आफूलाई तत्काल स्थानान्तरण गर्नुपर्ने अवस्था आएको छ, नभए तपाईँको ज्यान जोखिममा हुन सक्छ। त्यसैले जो जो जहाँ जहाँ छौँ बाढी र पहिरोसँगै आउने जोखिमले हाम्रो जीवन नलगोस्, हामीलाई समाप्त नपारोस् र हामी बाँचिरहन पाऊँ भन्नका लागि हामीले यो कार्यक्रम तयार पारिरहेका छौँ। र जो जो जहाँ हुनुहुन्छ, बाढीको ठाउँमा जोखिममा हुनुहुन्छ भने तपाईँ स्थानान्तरण हुनुहोस्, पहिरोको ठाउँमा जोखिममा हुनुहुन्छ भने तपाईँ स्थानान्तरण हुनुहोस्। तपाईँको घर नजिक भएर बग्ने खोल्सीहरू बगेनन् भने त्यहाँ तपाईँ थाहा पाउनुहोस्, त्यसले पहिरोको रूप लिन सक्छ, त्यो काहीँ थुनिएको हुन सक्छ। त्यसै भएर चनाखो हुनुहोस् र आफूलाई सुरक्षित राख्नका लागि सबै प्रक्रियाहरू अपनाउन हामी आम नागरिकलाई आह्वान गर्दछौँ। र यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। हामीलाई जानकारी दिनुहुने सम्पूर्ण सरकारी निकाय, त्यसै गरी हाम्रा टिभी जर्नलिस्टहरूलाई धन्यवाद र मलाई पनि बिदा दिनुहोस्। नमस्ते।